नमस्कार साथीहरू, वकिलले कस्ता पोसाक लगाउँछन् भन्ने कुरो सोध्यो भने यसको सठिक एन्सर के हुन्छ भने कालो कोट लगाउँछन्। तर नेपालमा कालो कोट मात्रै होइन, अरू पोसाकलाई पनि वकिलको पोसाक भनेर तोकिएको छ। कानुन व्यवसायीले अदालतमा बहस गर्न जाँदाखेरि, बहस पैरवी गर्न जाँदाखेरि के कस्ता ड्रेस कोड लगाउनुपर्छ, के कस्ता पोसाकहरू लगाउनुपर्छ, आज हामी यही विषयमा चर्चा गर्दैछौँ। कानुन व्यवसायीको पेसागत आचरण सम्बन्धी नियमावली 2079 को अनुसूची 2 मा अदालतमा बहस पैरवीको लागि उपस्थित हुँदा कानुनी व्यवसायी अर्थात् वकिलले लगाउनु पर्ने पोसाकहरू तोकेको देखिन्छ। यो पोसाकहरू विभिन्न किसिमको पोसाकहरू छन्, जसमा केही कुराहरू कमन छ, जस्तो कि कालो कोट सबैमा हुनुपर्छ। त्यसैगरी छालाको तुना सहितको औपचारिक कालो जुत्ता पनि सबैमा रहेको छ। सेतो सर्ट लगभग लगभग सबैमा देखिन्छ। त्यसैगरी मोजाको हकमा हेर्दाखेरि कालो अथवा सेतो मोजा हुनुपर्छ भनेर एउटा यो सामान्य र सबैमा मेल खाने पोसाक रहेको देखिन्छ। यो पोसाकहरू हामीले जेनरली हेर्दाखेरि पुरुषले लगाउने तीन थरीका पोसाकहरू छ। तीनवटा मध्ये कुनै एउटा पोसाक लगाउन सकिनेछ। त्यसैगरी महिलाको हकमा हेर्दाखेरि त्यो पनि तीनवटा पोसाकहरू तोकिएको छ। त्यो तीनवटा पोसाक मध्ये कुनै एउटा लगाउनु पर्ने हुन्छ। त्यसैगरी ब्याच पनि लगाउनु पर्छ। खास गरी कानुनी व्यवसायी परिषद र नेपाल बार एसोसिएसनले जारी गरेको ब्याच लोगो हुन्छ, त्यो लोगो पनि अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। अब हामीले सरसर्ती हेर्दाखेरि पुरुषले के कस्ता पोसाकहरू लगाउनु पर्छ भनेर तीनवटा अप्सनहरू रहेको छ। पहिलो अप्सन के रहेको छ भने राष्ट्रिय पोसाक दौरा सुरुवालमा कालो कोट, छालाको तुना सहितको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा, त्यसैगरी ढाकाको टोपी वा भदगाउँले कालो टोपी पनि यो पहिलो पोसाकको कोड रहेको छ। त्यसैगरी दोस्रो अप्सनमा हेर्दाखेरि दोस्रो के हुन सक्छ भनेपछि कालो कोट, कालो पाइन्ट, सेतो सर्ट, छालाको तुना सहितको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा अथवा ढाका टोपी वा भदगाउँले कालो टोपी, टाई वा नेक बेल्ट। यसमा के हुन्छ भने ढाका टोपी वा भदगाउँले टोपी, टाई वा नेक बेल्ट के हुन्छ भने स्वैच्छिक रहेको छ, यो अनिवार्य छैन। यसमा अनिवार्य के छ भनेपछि कालो कोट, कालो पाइन्ट, सादा सेतो सर्ट, छालाको तुना सहितको औपचारिक कालो जुत्ता र सादा सेतो वा कालो मोजा यो अनिवार्य रहेको देखिन्छ। पुरुषले लगाउने पोसाकमा अब हामी तेस्रो अप्सन हेर्दाखेरि कालो रङको गाउन। यो गाउन खास गरी भारतीय तथा अन्य ब्रिटेन लगायतका देशहरूमा कालो गाउन लगाउने प्रचलन बढिरहेको देखिन्छ, फिल्महरूमा हामीले हेर्ने गर्छौँ। हो त्यस्तै कालो रङको गाउन, सादा सेतो सर्ट, स्ट्यान्ड, कालो पाइन्ट यो भयो। त्यसैगरी छालाको तुना सहितको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा, यो एउटा तेस्रो अप्सन रहेको छ। त्यसमा गाउन यहाँ राखिएको छ। अब हामीले महिलाले लगाउने कोड हेर्दाखेरि यो पुरुषले लगाउने कोड महिलाले पनि लगाउन सके, तर यहाँ छुट्टै तीनवटा अप्सन महिलाको लागि खास गरी तीनवटा अप्सन दिएको छ। पहिलो अप्सनमा हेर्दाखेरि कालो कोटमा सारी, चोलो वा ब्लाउज वा सादा रङको कुर्ता, सलवार, छालाको औपचारिक कालो जुत्ता र सेतो तथा कालो रङको मोजा भनेर यहाँ यो अप्सन रहेको छ भने दोस्रो अप्सनमा हेर्दाखेरि कालो कोट, कालो पाइन्ट, सादा सेतो सर्ट, छालाको औपचारिक कालो जुत्ता, त्यसैगरी सादा सेतो अथवा कालो गाढा रङको सुतीको मोजा यहाँनिर अनिवार्य गरेको देखिन्छ। त्यसैगरी तेस्रो अप्सनमा हेर्दाखेरि कालो रङको गाउन, सादा सेतो सर्ट, स्ट्यान्ड, कालो पाइन्ट, त्यसैगरी यहाँनिर पनि छालाको औपचारिक जुत्ता कालो रङको हुनुपर्छ। त्यसैगरी सेतो, सादा सेतो अथवा कालो गाढा रङको मोजा पनि अनिवार्य गरेको छ। यो एउटा तेस्रो कोड भयो। यसरी हामीले समग्रमा हेर्दाखेरि कमन पोसाक के छ भने कालो कोट, कोट चाहिँ कालो हुन पर्यो, पाइन्ट चाहिँ कालो हुन पर्यो, त्यसैगरी सर्ट हो भने सर्ट सेतो हुन पर्यो। जुत्ताको हकमा सामान्यतया छालाको औपचारिक तुना सहितको जुत्ता हुन पर्यो। त्यसैगरी मोजामा हेर्दाखेरि कालो अथवा सेतो रङको मुजा अनिवार्य रूपमा रहेको छ। त्यसैगरी कसैको बार्ने समय छ भने त्यो अवस्थामा उनीहरूको रीतिरिवाज अनुसार, परम्परा अनुसारको पोसाक लगाउन सकिन्छ। अब जाडो मौसम छ भने जाडो मौसमको लागि के छ भने मौसम अनुसार बाक्लो वा पातलो सादा कालो स्वेटर लगाउन सकिनेछ। त्यसैगरी अर्को एउटा अनिवार्य व्यवस्था के छ भने पुरुषले लगाउने त्यो तीनवटा अप्सन मध्ये जुनसुकै लगाए पनि भयो, महिलाले तीनवटा अप्सन मध्ये जुनसुकै लगाए पनि भयो। यति लगाउँदा लगाउँदै नेपाल कानुन व्यवसायी परिषद अथवा नेपाल बार एसोसिएसनद्वारा जारी भएको ब्याज पनि अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। यति भइसकेपछि वकिलले बहस पैरवी गर्न जाँदाखेरि लगाउने एउटा पूर्ण पोसाक हुन्छ। यसरी कुनै पनि वकिल अथवा कानुनी व्यवसायी अदालतमा बहस पैरवी गर्न जाँदाखेरि जुनसुकै अदालत होस्, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत, श्रम अदालत अथवा अन्य न्यायाधिकरणहरूमा बहस पैरवी गर्न जाँदाखेरि यो तोकिएको पोसाक चाहिँ लगाउनु पर्ने हुन्छ। यो लगाइसकेपछि एउटा वकिलको परिचय पनि देखिन्छ। यो पोसाक लगाएपछि के हुन्छ भने ए फलानु व्यक्ति चाहिँ वकिल हो भनेर हामीले निर्क्यौल गर्न सक्छौँ, एउटा सहजै अनुमान गर्न सक्छौँ। पुरुष कानुनी व्यवसायीले लगाउने तीनवटा ड्रेस कोड, तीनवटा अप्सन अथवा महिला कानुन व्यवसायीले लगाउने यो तीनवटा अप्सन मध्ये तपाईलाई कुन ड्रेस कोड, तपाईलाई कुन अप्सन मन पर्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने त्यो पनि लेख्नुहोला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।